यहाँका जनताको समस्याहरू सम्बोधन गर्नको निमित्त तपाईँको आवश्यकता छ भन्ने अभिव्यक्ति नै मात्रै पाएको छु मैले।
यहाँले चुनावी क्षेत्र परिवर्तन गर्नु हो भन्ने खोजेको थिएँ मैले, कारण के?
म राष्ट्रिय महत्त्वसँग जोडिएको व्यक्ति पनि हुँ, म राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने व्यक्ति पनि हुँ। को कहाँ लड्छ भन्ने एउटा सानो क्षेत्र हेर्दैन, त्यो एकदम कुवाभित्रबाट हेर्ने एक दुईजनाले त्यस्तो प्रश्न गर्न सक्छन् या त्यस्तो सोध्न सक्छन्। म देशै हेर्छु, म झापाबाट पनि उठ्न सक्छु। मलाई सिन्धुलीमा माग भएको थियो, मलाई बर्दियालाई माग भएको थियो, तर दाङ पनि माग भयो। दाङ एकपटक लडिसकेका हुनाले यहाँको जनताको समर्पित सेवा गर्न पाऊँ भनेर मैले रोजेको हो। त्यस कारण कुन ठाउँमा रोज्न, कुन ठाउँमा जान्छ भन्ने कुरा प्रधान हुँदैन, यो प्रश्न मुख्य बन्दैन पनि। कहाँ हामीले जनताको सेवा गर्न सक्छौँ सक्दैनौँ यो प्रधान हो।
अनि वाम गठबन्धनसँग संयुक्त रूपमा चुनावी अभियानमा हुनुहुन्छ। अब तपाईँहरूको कार्यकर्ताहरूको बीचमा स्थानीय तहमा कतिपय ठाउँमा हामीले कुराकानी गर्दाखेरि अझै पनि तिक्तताहरू भएको पाइयो। अब एक अर्कालाई मतदान गर्नेमा कतिको चाहिँ वातावरण बनेको छ र यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
दाङमा कुनै समस्या छैन। दाङमा हामी दुईटी पार्टी असाध्यै उत्साहका साथ, मतलब जनतामा झन् बढी उत्साह छ। नेता र कार्यकर्तामा सैद्धान्तिक वैचारिक यसो छलफल त बाँकी होला, जनतामा अहिले कुनै पनि मतभेद जस्तो देखिन्न। दुईटी पार्टी बडा उत्साहसित लागेको छ, यहाँ त्यस्तो समस्या छैन।
अन्त्यमा अघि यहाँले चाहिँ यो प्रदेशको राजधानी दाङलाई बनाउने भन्ने कुरा चाहिँ जोड दिएर बोल्नुभयो सभामा पनि, र यही कुरा चाहिँ एमालेका नेताहरूले बुटवलमा पनि भनिरहेका छन्। यो मतदातालाई झुक्क्याउने कुरा भएन?
यो अब एमालेका नेताहरू यहाँ पनि बोल्नुभयो, शङ्करजीले पनि बोल्नु भएको छ फेरि। त्यस कारण त्यो म शङ्करजीको कुरामा विश्वास गर्छु, अरू नेताले के बोलेको पनि थाहा पाउँदैन।
अनि किन चाहिँ दाङलाई
यहाँका जनताको समस्याहरू सम्बोधन गर्नको निमित्त तपाईँको आवश्यकता छ भन्ने अभिव्यक्ति नै मात्रै पाएको छु मैले।
मेरो अघिको प्रश्न के थियो भने, जस्तो यहाँले चुनावी क्षेत्र परिवर्तन गर्नु हो भन्ने खोजेको थिएँ मैले, कारण के?
म राष्ट्रिय महत्त्वसँग जोडिएको व्यक्ति पनि हुँ, म राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने व्यक्ति पनि हुँ। को कहाँ लड्छ भन्ने एउटा सानो क्षेत्र हेर्दैन, त्यो एकदम कुवाभित्रबाट हेर्ने एक दुईजनाले त्यस्तो प्रश्न गर्न सक्छन् या त्यस्तो सोध्न सक्छन्। म देशै हेर्छु, म झापाबाट पनि उठ्न सक्छु। मलाई सिन्धुलीमा माग भएको थियो, मलाई बर्दियालाई माग भएको थियो, तर दाङ पनि माग भयो। दाङ एकपटक लडिसकेका हुनाले यहाँको जनताको समर्पित सेवा गर्न पाऊँ भनेर मैले रोजेको हो। त्यस कारण कुन ठाउँमा रोज्न, कुन ठाउँमा जान्छ भन्ने कुरा प्रधान हुँदैन, यो प्रश्न मुख्य बन्दैन पनि। कहाँ हामीले जनताको सेवा गर्न सक्छौँ सक्दैनौँ यो प्रधान हो।
अनि वाम गठबन्धनसँग संयुक्त रूपमा चुनावी अभियानमा हुनुहुन्छ। अब तपाईँहरूको कार्यकर्ताहरूको बीचमा स्थानीय तहमा कतिपय ठाउँमा हामीले कुराकानी गर्दाखेरि अझै पनि तिक्तताहरू भएको पाइयो। अब एक अर्कालाई मतदान गर्नेमा कतिको चाहिँ वातावरण बनेको छ र यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
दाङमा कुनै समस्या छैन। दाङमा हामी दुईटी पार्टी असाध्यै उत्साहका साथ, मतलब जनतामा झन् बढी उत्साह छ। नेता र कार्यकर्तामा सैद्धान्तिक वैचारिक यसो छलफल त बाँकी होला, जनतामा अहिले कुनै पनि मतभेद जस्तो देखिन्न। दुईटी पार्टी बडा उत्साहसित लागेको छ, यहाँ त्यस्तो समस्या छैन।
अन्त्यमा अघि यहाँले चाहिँ यो प्रदेशको राजधानी दाङलाई बनाउने भन्ने कुरा चाहिँ जोड दिएर बोल्नुभयो सभामा पनि, र यही कुरा चाहिँ एमालेका नेताहरूले बुटवलमा पनि भनिरहेका छन्। यो मतदातालाई झुक्क्याउने कुरा भएन?
यो अब एमालेका नेताहरू यहाँ पनि बोल्नुभयो, शङ्करजीले पनि बोल्नु भएको छ फेरि। त्यस कारण त्यो म शङ्करजीको कुरामा विश्वास गर्छु, अरू नेताले के बोलेको पनि थाहा पाउँदैन।
अनि किन चाहिँ दाङलाई?